यति बेला हामी दाङको घोराहीमा छौँ। एकदमै दुःख पीडाको भिडियो आज सार्वजनिक गरेका छौँ। तपाईँले देखिसक्नु भएको छ भिडियोमा एकजना दाइ हुनुहुन्छ, उहाँ चाहिँ पिसाब थैलीको क्यान्सरबाट ग्रसित हुनुहुन्छ र कुनै पनि मिडियालाई खबर पनि गर्नु भएन। उहाँहरूले चाहिँ केही सङ्घ संस्था अनि विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ सहयोगको अपिल गरेर चाहिँ अहिले रकम जुटाउनु भएको छ र ती हस्तान्तरण गर्ने जुन हामीले भिडियो बनाएका छौँ र यो भिडियो हेरिसकेपछि तपाईँहरूले पनि आफ्नो तर्फबाट केही सहयोग गर्नुहोला भन्ने यो आशा पनि गर्दछु। यति बेला हामीसँग अरू दुईजना पनि हुनुहुन्छ जसले चाहिँ यो उहाँ जुन बिरामीलाई चाहिँ सहयोग जुटाउनमा धेरै पहल गर्नुभएको छ, दिनरात खटेर उहाँहरू चाहिँ सहयोग जुटाउनमा जुट्नु भएको छ। र यति बेला हामी छौँ जनआवाज टेलिभिजन, मगरा टिभी अनि वास्तविक खबर युनिट चाहिँ यहाँ आएका छौँ र सम्पूर्ण टिमले चाहिँ यो सहयोगको लागि हामी यसै भिडियो मार्फत पनि अपिल गर्छौँ। र सुरुमा चाहिँ बिरामी दाई हुनुहुन्छ, हजुरको नाम भनिदिनुहोस् त।
मेरो रौटे बुढा मगर, रोल्पा नगरपालिका 9 बस्ने रौटे बुढा मगर।
अहिले चाहिँ दाङमा बस्नुहुन्छ है।
अहिले चाहिँ दाङमा मेरो फुपूसीहरू घरमा आएको छु।
यता जुन सहयोग जुटाउनको लागि धेरै उहाँले भूमिका खेल्नु भएको छ र उहाँहरूकै सम्पर्कबाट चाहिँ हामी आएका छौँ। हजुरको नाम पनि भनिदिनुहोस् त।
मर्छन् नेता कुर्चीकै सोगले, मर्यौँ जनता मर्यौँ जनता, रोग र भोगले बाँच्नै भयो ढौ, बाँच्नै भयो ढौ, भन्देऊ न ए सरकार तिमी कहाँ छौ, बाँच्नै भयो ढौ, भन्देऊ न ए सरकार तिमी कहाँ छौ। हजुर नमस्कार, म गणेश घरती मगर। मेरो घर चाहिँ त्रिवेणी गाउँपालिका 2 रोल्पा, अहिले यहाँ दाइको घरमा दाङ।
एकदम गीत मार्फत आफ्नो पीडा पनि पोख्नुभयो होइन सरकार समक्ष। एकदमै दुःखको पनि यो भिडियो छ होइन। धेरै पीडाहरू, अन्य पीडा दुःखहरू भएका धेरै जनताहरू हुनुहुन्छ नेपालमा होइन।
हजुर
र सरकारले पनि यसमा केही पहल सरकारले पनि हेरे राम्रो हुने थियो होइन। केही सङ्घ संस्थामा, केही हस्पिटलमा केही छुट गर्ने व्यवस्था मिलाए राम्रै थियो होला होइन।
हजुर
र तपाईँ पनि बिरामीको सहयोग जुटाउनको लागि धेरै पहल गर्नुभएको छ, धेरै सङ्घ संस्था अनि केही मिडियाका साथीहरू, त्यसपछि देश विदेशमा रहने दाजुभाइ दिदीबहिनी सबै समक्ष तपाईँ जुटिरहनु भएको छ होइन।
हजुर।
ठिक छ, हामी एकैछिन उतातिर पनि जान्छौँ। हजुरको पनि परिचय भन्नुहोस् है त।
मेरो नाम श्यामसुन्दर घरती मगर हो।
हजुर।
म रोल्पा नगरपालिका 2 लिबाङ रोगाबाट बसोबास सराई बसाइ गरेर दाङ घोराई उप महानगरपालिका 15मा बस्दै आइरहेको छु। र यो हाम्रो राउटे बुढा मगर मेरो श्रीमतीको भडै हुनुहुन्छ, मेरो पनि भडै हो।
ए हजुर हजुर
उहाँ चाहिँ क्यान्सर पीडित भएको हुनाले उहाँको आर्थिक अवस्था चाहिँ कमजोर भएको हुनाले रोल्पाबाट हाम्रो सहयोगी जेठान टोपबहादुर बुढा मगरले यिनी पर्चीहरू प्याडहरू पठाउनु भयो।
हजुर
पठाएपछि हाम्रो गणेश घरती मगर हाम्रो साडु भाइले रिसिभ गर्नुभयो। त्यहाँबाट हामी दुई साडु लगायत यहाँ हामी सहयोग सङ्कलन गर्न हिँड्ने सहयोगीहरू म स्वयं श्यामसुन्दर घरती मगर भएँ, अनि गणेश घरती उहाँ हुनुहुन्छ, बालाराम बुढा, अनि अर्को गणेश घरती मगर हुनुहुन्छ, अनि लालढोज पुन हुनुहुन्छ, अनि रोल्पामा सङ्कलन गर्ने मुख्य भूमिका निभाउने टोपबहादुर बुढा मगर रोल्पा नगरपालिका 9 गर्पाबाट मुख्य भूमिका निभाउने उहाँ नै हुनुहुन्छ।
हजुर हजुर
र अहिले यहाँ राउटे बुढा मगरलाई चाहिँ विदेशमा सँगै बसेर काम गर्ने दौरानमा एउटै कम्पनीमा बसेर होटलमा बसेर काम गर्ने दौरानमा उहाँको साथी कृष्ण थापा मगर चितवन भरतपुर 9 मा उहाँले चाहिँ बिजनेस व्यापार गर्ने दौरानमा उहाँसँग चाहिँ फोनमा कुराकानी हुँदा उहाँले पनि सहयोग गर्छु भनेर आश्वासन दिनुभएको रहेछ 25,000को।
हजुर।
यो नै हो।
यतातिर म देखाउन चाहन्छु, यो सबै देश विदेशबाट नेपाली दाजुभाइ दिदीबहिनी मिलेर चाहिँ यो रकम पठाउनु भएको छ। उहाँहरूलाई विशेष धन्यवाद, किनकि नेपालमा आफ्नो दाजुभाइ दिदीबहिनी कसैलाई पनि दुःख पर्दाखेरि आफ्नो एक एक रुपियाँ सहयोग पठाउनु भएको छ। सबैले भनिन्छ नि, थोपा थोपा मिलेर समुद्र बन्छ। तपाईँहरूकै एक एक रुपियाँ सहयोगले उहाँको ज्यान बाँच्नेछ, हाम्रो दाइको होइन। त्यसैले तपाईँले पनि यो भिडियो हेरिसकेपछि कि आफ्नो तर्फबाट आफ्नो खाजा खर्च कटाएर, आफ्नो एक दिनको खाजा खाने पैसालाई चाहिँ कटाएर भए पनि केही सहयोग यहाँनिर गरिदिनु होला भन्न चाहन्छु। कि अब उहाँहरूको सहयोग गर्ने माध्यम कि सम्पर्क नम्बर अथवा खाता नम्बर सबै कुराहरू हामी उपलब्ध गराउनेछौँ। र सुरुमा अब म बिरामी दाईतर्फ जान्छु। कहिलेदेखि यो अब सङ्केत भयो होइन, रोग कसरी चाहिँ देखा पर्यो, त्यसको बारेमा थोरै भनिदिनुहोस् न है।
मेरो बिमारी चाहिँ समथिङ 2.5 वर्ष जति भयो। म कतारमा बस्दै थिएँ।
हजुर हजुर
कम्पनीमा हुँदाखेरि जुन जुलाईको समयमा मान्छे गर्मीले बाहिर साइडमा काम गरेर ढल्छ।
हजुर हजुर
त्यो गर्मीको समयमा चाहिँ मलाई बेलुका ड्युटी सिध्याएर कोठामा आएर टोइलेट आएर पिसाब फेर्न जाँदाखेरि मलाई चाहिँ पिसाब फेर्दाखेरि ब्लड निक्ल्यो।
हजुर
सानो चल्ला काटे जस्तो कुखुरा रगत जति गयो मेरो।
हजुर
त्यसपछि म डराएर त्यसमा हल्का ब्लड टिपेर एउटा सिसाको ढक्कनमा चाहिँ राखेर बन्द गरेर राखेर मेरो कम्पनीको साहुले बोलाएँ। अब कम्पनी साहु पनि कम्पनी भए पो हुन्छ, अब सप्लाईको सप्लाई, अब भाडा बस्ने साहु, भाडामा बस्ने कम्पनी साहु परेको थियो, त्यस्तो खतम कम्पनी थियो।
हजुर
त्यस कारणले त्यो आइपुगेन झट्टै। 2 दिन 3 दिनपछि आएर देखाउँदाखेरि त्यो पुरै कालो भइसकेको थियो खुन।
हजुर
अनि देखाएर हेर्दाखेरि अस्पताल लिएर गएँ मलाई। त्यहाँ चेक गर्दाखेरि डाक्टरले के भन्नुभयो, यो गर्मीको जुन जुलाईको समयमा गर्मीको कारण पानी कम खाएको हुनाले तपाईँले यस्तो भएको हो, त्यस्तो केही आवश्यक पर्दैन, पानी बढी पिउनुहोस् भनेर मात्रै भन्दै मलाई। त्यसपछि केही पनि भएन, फेरि दुख्ने पनि भएन, ब्लड पनि गएन, केही पनि भएन।
हजुर
त्यसपछि म पछि घर आएँ। अहिले भर्खर घरमा चाहिँ आएको 8-9 महिना भइसक्यो।
हजुर
घरमा आएर मैले तिहार पछाडि चाहिँ पिसाबमा अलिकति रातो खालको पिसाब जस्तो गयो।
हजुर।
त्यो जाने बित्तिकै मैले पछि सङ्केत आयो विदेशको, उहाँ यस्तो भएको थियो कि बिरामी त होइन कतै भनेर मेरो भाइसँग चाहिँ बजार अस्पताल गएर चेक गराउँदाखेरि भिडियो सेडी गर्दाखेरि भित्र मासु फलेको छ तपाईँको, दबाई खानुहोस्, दबाई खाएर भयो भने भयो, भएन भने तलतिर जानुपर्छ ठुलो डाक्टरतिर भन्नुभयो रोल्पा जिल्लाको डाक्टरले। त्यसपछि नेपालगञ्ज कोहलपुर नर्सिङ होममा आएर चेक गर्दाखेरि तपाईँको मासु फलेको छ भित्र, चेक गर्नुपर्छ भनेर चेक गरेर काटेर चाहिँ फेरि अपरेसन गरेर रिपोर्ट पठाउनु भयो उहाँले। लखनऊ कहाँ पठाउनु भयो मलाई थाहा भएन। त्यसपछि रिपोर्ट आइसकेपछि उहाँले चाहिँ तपाईँको क्यान्सरको प्रुफ देखाइदिए सङ्केत छ, तपाईँ भरतपुर जानुहोस् चितवन भन्नुभयो र यता आएको। यहाँ आएर आउँदाखेरि यहाँ फेरि दोबारा अपरेसन गऱ्यो। त्यसपछि फेरि उहाँले रिपोर्ट पठाउनु भयो, क्यान्सरको नै भयो भन्नुभयो र उहाँले चाहिँ जिल्लाको छुट बनाएर आउनु भन्नुभयो र उहाँले सही छाप दिनुभयो। जिल्लामा गएर प्रशासनमा गएर 1 लाखको छुट बनाएर आएको। आउँदाखेरि त्यो चाहिँ अपरेसनको लागि मात्रै युज हुँदो रहेछ, बाँकी यो अहिले जो म दबाई चालु भएर त्यसको लागि चाहिँ छुटबाट नहुँदो रहेछ। म आफै प्राइभेट बाहिर पैसाबाटै दबाई गर्दैछु। अब कुनै अब किमो चढाउनु परेपछि र कुनै अपरेसन गर्नु पऱ्यो भने त छुटबाट हुँदो रहेछ। मलाई किमो जस्तै सेम त्यस्तै रहेछ, तर त्यहाँ आफ्नो कुरा मान्छेले बस्दा पनि सही हिसाब गराएर मात्रै दबाई चढाउनु रहेछ मलाई। त्यस्तै ठुलो खालको दिने औषधि रहेछ। मैले त्यो पिसाब नलीमा पाइप फिट गरेर अनि त्यो दुई चिज दबाई मिक्स गरेर मात्रै फेरि पाइपबाट सुई हानेर चाहिँ फेरि दबाई चालु गर्दैछ। र एक हप्ता भयो, अब 5 हप्ता बाँकी छ। 6 हप्ता पुगिसकेपछि 3 महिना घर बस्ने, त्यस पछाडि 3 महिनापछि आएर फेरि मेसिनबाट घाउ चेक गरेपछि त्यो 6 हप्ता लगाएको दबाईले घाउ कस्तो भयो, कुन स्थितिमा गइरहेछ, त्यही अनुसारको पछाडि अब अरू दबाई चालु गरौँला भनेर भन्नुभएको छ डाक्टर साहबले।
ए, के दुख्ने यताउता केही भयो कि भएन?
हजुर यो पिसाब, हजुर बेला बेलामा चाहिँ पिसाब बलक बलक होला जस्तो हुने, अनि बलक हुने अनि त्यो दुख्ने गर्ने।
त्यही रगत मात्रै देखा पर्यो? हजुर। ए, अनि अहिले अब डाक्टरहरूले के कति लाग्ने अपरेसनको लागि के भन्नुभएको छ उहाँहरूले चाहिँ?
अपरेसन त भइसक्यो, 3 चोटि भइसक्यो अपरेसन कोलपुरसँग त। अनि अपरेसन अब गर्नुपर्ने आवश्यक छैन। मैले भन्नु खोजेको पटक पटक यस्तो अपरेसन गरिराख्नु पर्ने, मासु खुर्कै काटिराख्नु पर्ने भन्दा म चाहिँ पिसाब थैली नै फालेर बरु बाहिरै राख्ने खालको गर्नुपर्छ डाक्टर साहब भन्दाखेरि उहाँले भन्नुभयो मलाई त्यस्तो आत्तिनु पर्ने छैन, झट्टै तपाईँ त्यो नआत्तिनु, जो हामीले भन्छ त्यही गर्नुहोस्। अब अपरेसन जो भने भइसक्यो, अब तपाईँले यो जो हामीले भने दबाई चालु हुन्छ, दबाई चालु गरेर के के हुन्छ त्यो हेर्दै जाउँला। त्यसपछि अब पछि अब यदि फाल्नुपर्ने आवश्यक परेमा अब दुई तिनचोटि अपरेसन दबाईले नभ्याउने खालको भइदियो भने र कुनै केही गर्नुपर्ने भएन भने त्यस पछाडि चाहिँ अब फाल्नु पऱ्यो फालौँला, फालेर चाहिँ त्यसरी फालेर बाहिर साइडमा राखिदिउँला, त्यो केही फरक अप्ठ्यारो हुन्छ भन्ने कुरो मलाई केही समयसम्म त्यो अहिले त खास त फाल्नुपर्ने आवश्यक छैन भन्नुभयो डाक्टर साहबले।
ए भनेपछि डाक्टरको सल्लाह अनुसार गर्नु पर्यो।
हजुर डाक्टर साहब,
आर्थिक अवस्था एकदमै कमजोर छ होइन, त्यसपछि पटक पटक अब डाक्टर कहाँ जाने, आर्थिक अवस्था कमजोर भएकै कारणले गर्दाखेरि समस्या भइरहेको छ होइन।
हजुर सर, हजुर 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 सर।
एकदमै दुःखको पीडाको भिडियो छ र सबैले चाहिँ यो भिडियो सेयर गरिदिनु होला, आफूसँग सहयोग गर्ने क्षमता नभए पनि। र अब सहयोग रकम कसले पठाउनु भयो त्यसको लिस्टहरू होइन, उहाँहरूको नाम पनि वाचन कसले गर्नुहुन्छ?
भाइले गर्नुहुन्छ।
हुन्छ।
राउते बुढा बचाउ अभियान रोल्पा नगरपालिका 9 गर्पालाई हामी यहाँ घोराईबाट पहिला सुरु चाहिँ दाइ र मैले नै गरेका थियौँ। यो चाहिँ यस प्रकार छ। श्यामसुन्दर घरती दाइ नै हुनुहुन्छ, घोराई 15 दाङ 5005, देविका बुढा जित बुढा घोराई 15 दाङ 2005, प्रदीप बद्री प्रसाद पुन 1005, कृष्ण पुन रोल्पा 9 रोल्पा 500, बलिराम घरती दाङ 15 घोराई 15 दाङ 1000, बालाराम बुढा दाङ घोराई 15 दाङ 150, राजकमल घरती घोराई 15 दाङ 500, चन्द्रबहादुर घरती घोराई 15 दाङ 500, गोरख बहादुर घरती मगर लिबाङ रेउगा 1005, रूपसिंह ठकुरी घोराई 15 दाङ 500, मनवीर बुढा घोराई 15 दाङ 500, दिलकुमारी बुढा मगर घोराई 15 दाङ 5005, कमला बुढा मगर घोराई 15 दाङ 5005, कर्णबहादुर थापा घोराई 15 दाङ 500, निशान घरती मगर घोराई 15 दाङ 1055, नरबहादुर बस्नेत घोराई 15 605, भूपाल रोका मगर घोराई 15 दाङ 1000, हिरादेवी घरती मगर घोराई 15 दाङ 2025, रामबहादुर पुन मगर घोराई 18 दाङ 500, शान्ति पुन मगर घोराई 15 दाङ 500, लालबहादुर घरती मगर घोराई 16 दाङ 500, सुनिता थापा मगर घोराई 15 दाङ 1500, बलबहादुर बाथा घोराई 15 दाङ 1005, नारायण बुढा मगर घोराई 15 दाङ 505, महावीर बुढा मगर घोराई 15 दाङ 2000, तुलसी प्रसाद श्रेष्ठ घोराई 15 दाङ 500, शमशेर पुन मगर घोराई 15 दाङ 500।
पुन
त्यसै गरी दिलबहादुर पुन मगर घोराई 15 दाङ 1005, सुन्दर कुमार घरती मगर घोराई 15 दाङ 3000, मणिकुमार पुन मगर घोराई 15 दाङ 1000, त्रिपना पुन मगर घोराई 15 दाङ 1005, रामचन्द्र घरती मगर घोराई 15 1005, अमरसिंह घरती मगर घोराई 15 दाङ 1000, आशवीर पुन मगर घोराई 15 500, बिन्दु पुन मगर घोराई 15 500, शशिराम रोका मगर घोराई 15 500, कमला पुन मगर घोराई 15 200, भुवन राम पुन मगर घोराई 15 200, चित्रबहादुर बुढा मगर घोराई 15 1005, सुनमाया बुढा मगर घोराई 13 505, दुर्गा बिएम घोराई 13 दाङ 500, विमला बुढा घोराई दाङ 500, भावना महरा घोराई दाङ घोराई 13 दाङ 500, लालबहादुर डाङ्गी घोराई 13 दाङ 500, सुनमाया घरती घोराई 13 दाङ 1000, पाल्नु बहादुर घरती मगर घोराई 13 दाङ 500, जीवनमाया घरती मगर घोराई 13 दाङ 1000, टोपबहादुर बुढा मगर घोराई 13 500, दिलबहादुर ओली घोराई 13 दाङ 500।
13
यो सकियो। अनि यो चाहिँ बालाराम बुढा र गणेश घरती
ले सङ्कलन गरेको
अर्को टिम हुनुहुन्छ, उहाँहरूलाई हामीले यो प्याड दिएका थियौँ। उहाँहरूले उठाउनु भएको यस प्रकार छ। टुला बुढा मगर 1200, अगरा होला, कर्णबहादुर थापा 500, भानमती 150, भरत बुढा 150, सागर बुढा, भरत बुढा 150, सागर बुढा 500, दीपक बुढा 500, के हो बिमली बुढा 500, एम परिवार 100, रमेश विक 500, लेखन बुढा 500 हो क्या हो, टर्पन बुढा पनि एक दस सय हजार,
अगरा। टेकमान
टेकमन बुढा दोरबहादुर पुन 1000 1000, अनि तिलबहादुर बुढा भरतपुर 1000, टेकमान बुढा 1000, बेगम बुढा 500, बालकुमारी बुढा 500, टिकाराम बुढा 1000, अनिता बुढा चौधरी चौघेरा हजुर हजुर, प्रीति पुन 500, चन्द्रबहादुर पुन अगरा 500, हेमन्त बुढा 500, रामकुमार थापा 550, गणेश घरती मगर 1000, बालाराम बुढा 1500।
अगरा हजार। अर्को गणेश पनि छ त्यहाँ तल काटेको मुनिबाट, गणेश घरती अर्को सर्रा
ए हजुर, गणेश घरती सर्रा 1500, अनि विष्णु बुढा चौघेरा 500
1500, तल विष्णु चौघेरा 500। पल्टाउनु भयो।
यतापट्टि वाला छ। अनि राउते बुढालाई काठमाडौँबाट पनि सहयोग आएको छ।
दिलबहादुर थापाको नेतृत्वमा
दिलबहादुर थापा हाम्रो दाइ हुनुहुन्छ, उहाँको नेतृत्वमा दिलबहादुर थापा 5000, वर्षराम बुढा 5000, शेरबहादुर बुढा 5000, कमला घरती 2000 गरेर 17,000 त्यहाँबाट आएको छ। अनि त्यसपछि कासाङ पुन लामा घोराई चौध 1010, अनि महेन्द्र छेत्री घोराई चौध 2000, सिर्जना भुजेल घोराई चौध 200, अनि गणेश घरती मगर त्रिवेणी 2 रोल्पा 1000, निशा बुढा माडी गाउँपालिका 6 300। यो पनि भयो। अनि यो चाहिँ हाम्रो
लालध्वज पुन घोराई चौध 12,000,
लालढोस पुन लेखेको घोराई चौध लालढोस पुन सरले उठाउनु भएको छ। यहाँ चाहिँ
पुनमको ससुरा
हजुर पुनमको ससुरा सोमबहादुर खत्री 500, खुमल देवकोटा 505, टिका पुन 500, जीवन श्रेष्ठ 500, कृष्णबहादुर घरती 500, धनीराम चौधरी 550, बुढा हार्बर 550, विमल कुमार 500, रामकृष्ण खड्का 200। अनि यो बिचमा रूप 500 मात्रै लेख्नु भएको छ दाइ, उहाँको नाम लेख्नु भएको छैन, को हुनुहुन्छ पनि।
त्यहीमा गर्नुभयो।
हजुर, अभिराम खरेल 200, गुरुप्रसाद कडेल 200, दनेप कामी 210, दीपक रोका 105, चक्र श्रेष्ठ 100, कोटीलाल पुन 100, चित्रबहादुर घरती 100, टुकमान राणा 100, धनश्याम पुन, घनश्याम पुन होला, घनश्याम पुन 100, सूर्यबहादुर थापा 100, तेजेन्द्र पुन 1050, रूप रूपकली पुन 1050 यहाँबाट भएको छ।
रूपमती रूपकली
अनि यो पढेँ कि पढेन मैले, यो पढेको छैन नि।
त्यो पढ्नु भएको छैन।
अनि कृष्ण थापा घोराई, कृष्ण थापा घोराई उपनगरपालिका 14 1000, अनि तीर्थबहादुर रोका 500, अनि अनिल पुन 500, 5000, अनिल पुन 5005, अनि कुमबहादुर बुढा 500, श्याम थापा 2500, कृष्ण विष्ट भूम 500, सुमन घरती 1000 कोर्चाबाङ, अनि सञ्जय थापा 500 होलेरी 500, सञ्जय थापा 500 हो क्या यो बरबाङ, बन्सु बुढा 500 होलेरी हो कि क्या हो होलेरी, अनि यो बलबहादुर विक 2000 ह्वाजा, अनि रामबहादुर घरती 500 स्वर्गद्वारी, अनि बमकुमारी ओली 500, अनि चन्द्रबहादुर ओली 250, सूर्यबहादुर जीसी 500, अनि करु रोका 120, सरू पुन 200, समबहादुर गिरी 100, हस्तराम पुन 1500, प्रकाश डाँगी 1500 ठलबाङ, दिपेन्द्र सिंह ठकुरी 500 रेउगा, गणेश घरती 500, नन्दबहादुर घरती 1000 कोर्चबाङ, अनि गङ्गा पुन 500 खाडाबाङ, रामचन्द्र पुन 500 माडीचौर, जुनपुरा पुन रु 150 जेलबाङ, दिनेश श्रेष्ठ 1000 खैबाङ, अनि चन्द्रमाया बुढा 500 रेउगा, अनि मोहन घरती 505 खुमेल।
14 5005 500 होलेरी 1500 कुमेल। हामीले चाहिँ सम्पूर्ण व्यक्तिहरूले सङ्कलन गरेको रकम चाहिँ 1,23,155 रुपियाँ सङ्कलन गऱ्यौँ। उनीहरूको नाम मैले उल्लेख गरिसकेँ। हामी श्यामसुन्दर घरती, गणेश घरती, बालाराम बुढा गणेश घरती अनि लालरोज पुन 5 जनाले सङ्कलन गरेको रकम चाहिँ 1,23,155 चाहिँ उहाँलाई हामीले हस्तान्तरण गर्छौँ।
हुन्छ।
गाउँठाउँमा रहेको, अब छरछिमेकमा रहेको अथवा आफन्त होइन, यस्तो दुःख पीडामा हुँदाखेरि तपाईँहरूले चाहिँ सहयोग जुटाउनु भयो होइन। अब सहयोग भनेको धेरै नभए पनि थोरै थोरैबाट त धेरै हुने हो होइन। तपाईँहरूले यो महान काम गर्नुभएको छ र अब जति पनि देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, उहाँहरू पनि बिरामी दाईको पीडा दुःख देखेर कोही सहयोग गर्न चाहनुभयो भने कसरी सम्पर्क गर्ने होइन, तपाईँहरूको नम्बर अथवा बैङ्क खाता नम्बर, तपाईँको नाममा पठाउने, पैसा कसरी पठाउने त्यसको बारेमा पनि थोरै भनिदिनुहोस् न है।
मेरो चाहिँ तपाईँको ग्लोबल आइएमईको नम्बर हो, सम्पर्क नम्बर, नाम चाहिँ श्यामसुन्दर घरती।
हजुर हजुर
ग्लोबल आइएमई नम्बर चाहिँ 1407010002053,
नेपालमा भन्ने छ अब।
41070 1 000 2053।
हजुर।
यो मेरो ग्लोबल आइएमई नम्बर हो। यसमा चाहिँ राखिदिन सक्नुहुन्छ। मेरो कन्ट्याक्ट नम्बर चाहिँ 9857830914, 9857830914, घोराई महानगरपालिका 15 दाङ।
बिरामी दाई हुनुहुन्छ यति बेला र अन्त्यमा के भन्नुहुन्छ हजुर? धेरै अब दुःख पीडामा हुनुहुन्छ, अब आर्थिक अवस्था पनि कमजोर छ होइन, पैसा पनि धेरै लाग्ने छ यो उपचारको लागि। तपाईँको मनमा लागेको जिज्ञासाहरू केही भन्न मन छ भने भन्नुहोस् है त यो भिडियो मार्फत। देश विदेशमा रहने दाजुभाइ हुनुहुन्छ नि, उहाँहरूलाई सहयोगको
सहयोग गर्ने दाताहरूलाई धन्यवाद भन्नु।
लागि अपिल पनि गर्न सक्नुहुन्छ र आफ्नो मनमा लागेका कुराहरू केही राखिदिनु होला है त।
यो जुन सहयोग दिनुभएको छ मेरो दाजुभाइ दिदीबहिनी भनौँ तथा सबै आमा बुवाहरूले, इष्टमित्रहरू आफन्त सबै जसले तपाईँहरूले जो सहयोग गर्नुभएको छ, म चाहिँ धेरै मैले पनि धन्यवाद दिन चाहन्छु।
हजुर।
अब जो कुन जुन पनि अब कुनै अब देश विदेशतिर मलाई मसँग जानपहचान भएको साथीहरूले यदि मेरो भिडियो देख्नुभयो भने केही अब दुई चार पैसा जे जति हुन्छ अब सहयोग दिनुहुन्छ भन्ने अब आशा गर्दै बसिरहेको छु।
हुन्छ, तपाईँको यो दुःख पीडाको भिडियो चाहिँ हामीले पनि देखाइदिएका छौँ सबैलाई होइन। अब सहयोग गर्ने हजुरले पनि केही भनिदिनुहोस् है।
सर्वप्रथम त यहाँ दाङमा हाम्रो श्यामसुन्दर घरती दाई हुनुहुन्छ, उहाँ दाईलाई म हार्दिक दिलदेखि धन्यवाद भन्न चाहन्छु। अगर उहाँ नभइदिएको भए यो सहयोग सङ्कलन हुने थिएन। हाम्रो यहाँ आफन्तहरूको घर त ठुला ठुला महल जस्ता घर बनाएर बस्नुभएको रहेछ। मलाई त थाहा थिएन, दाईले चाहिँ अब बाइकमा लैजानुभयो, अब सबै चिन्नु भएको, अब सबै ठाउँ गइयो। सबै ठाउँ जाने क्रममा कोही चाहिँ आफै अपरेसन गरेर बस्नुभएको थियो, कोही चाहिँ छोरीलाई अपरेसन गर्न लैजाने हतार हतारमा हुनुहुन्थ्यो, कोही छोरालाई अस्पताल लैजाने तर्खरमा हुनुहुन्थ्यो। उहाँहरूसँग आफ्नै व्यथा आफ्नै कथाहरू थिए। तर आफ्नै कथा आफ्नै व्यथा हुँदाहुँदै पनि, आफू पीडित हुँदाहुँदै पनि कसैले घर बनाउने धुमधाम, अब घर बनाउँदा कति पैसा लाग्छ, आफ्नै रन्को फन्कोमा हुनुहुन्थ्यो। त्यति गर्दा गर्दै पनि उहाँहरूले दिलै खोलेर सहयोग गर्नुभएको छ। उहाँहरूलाई म हार्दिक दिलैदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। साथै यो जनआवाज नेपाल अनि मगरात टिभी, वास्तविक खबर मिडिया तपाईहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यो हाम्रो भिडियो जो जतिले हेर्नुहुन्छ, हेर्ने जतिले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब अवश्य गरिदिनु हुनेछ। किन भनेपछि यो हाम्रो कथा व्यथा जति चाहिँ उहाँहरूले चाहिँ लाइक, सेयर, सब्सक्राइब, कमेन्ट सबै गरिदिनु भयो भने अरू सबैले हेर्नुहुनेछ र जतिले हेर्नुहुनेछ उहाँहरूले त्यस्तै गर्दै जानुहुनेछ। यो हाम्रो दुःख पीडा चाहिँ सबै सामु पुर्याइदिनु हुनेछ भन्दै हजुरहरू लगायत जतिले भिडियो हेर्नुहुन्छ सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रा सहयोगी मनमुटुहरूलाई भन्न चाहन्छु। धन्यवाद।
मेरो तर्फबाट हाम्रो क्यान्सर पीडित राउटे बुढा मगरको स्वास्थ्य लाभ शीघ्र होस् भन्ने कामना र चाहना छ। साथै यो घोराई उपनगरपालिका अन्तर्गत हामीले जति पनि चन्दा सङ्कलन गरेका छौँ, सहयोगी दाताहरूलाई हामी चन्दा सङ्कलन गर्ने टिमको तर्फबाट र राउटे बुढाको तर्फबाट हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। र अरू पनि हाम्रो इष्टमित्र दाजुभाइ दिदीबहिनीहरू देश विदेशमा रहनुभएका, समाचार सम्प्रेषणबाट टाढा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूले पनि यो समाचार सुनेपछि, यो भिडियो हेरेपछि हजुरले पनि सहयोग गर्नुहोला भन्ने अपेक्षा र आशा राख्दै म हजुरको आशा गर्दछु। र उहाँको जो कन्ट्याक्ट नम्बर मेरो नाममा खाता नम्बर कन्ट्याक्ट नम्बर छ, त्योमा चाहिँ पठाइदिनु होला भनेर मैले पूर्ण आशा र विश्वास गरिरहेछु। र हजुरहरू मगरात टिभी, जनआवाज, वास्तविक खबरका मिडिया कर्मी हाम्रा दाजुभाइहरू यहाँ हामीले उहाँहरूलाई चाहिँ दुःख कष्टको साथमा बोलायौँ, उहाँहरू उपस्थित भइदिनु भयो। उहाँहरूको लाई पनि हाम्रो टिमले हाम्रो बिरामीको तर्फबाट सहर्ष धन्यवाद दिन चाहन्छु। हजुरको मिडिया फलोस् फुलोस्, यस्तै सहयोग गर्ने भावना चाहनाहरू बढिरहोस् भन्ने कामनाको साथमा मेरो वक्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
रोल्पा नगरपालिका 9 बस्ने टोपबहादुर बुढा काका हुनुहुन्छ मेरो। उहाँले चाहिँ भन्नुभयो मलाई दुईचोटि अपरेसन गरिसकेपछि तेस्रोचोटि गर्नलाई पैसा समस्या भयो, त्यसलाई पैसा पुगेन। म चाहिँ चन्दा सङ्ग्रहलाई प्याडको व्यवस्था गर्छु र दुई चारजना मेरो तेरो भाइ भैँचा, मेरो भाइ भैँचा भाइहरू काकाहरूले म खटाइदिन्छु ठाउँ ठाउँमा। अनि दाङतिर मेरो ज्वाइँहरू हुनुहुन्छ, उहाँहरूले पठाइदिन्छु। उहाँहरूले यताउता गर्नु भयो, सहयोग भयो भने आयो भने चाहिँ त्यहीबाटै औषधि उपचार गर्दै गर्लास् भन्नुभयो टोपबहादुर बुढा मेरो काकाले। उहाँको मेन उहाँको गाउँमा उहाँको सहयोगले गर्दा जताततै सहयोगको चाहिँ काम भएको हो। त्यही माथि उहाँहरूले खतम भएको साथीहरू मेरो त्यो रेखबहादुर बुढा, सुकमन बुढा, त्यो रेखबहादुर बुढा, महेन्द्र बुढा, पुनवीर बुढा, वर्षसिंह थापा, उहाँहरूले चाहिँ गाउँमा चन्दा सङ्कलन गर्दै दिँदै गर्दै दिँदै गर्नुभयो। म ती लिएर ल्याउँदै जाँदै गरेर उपचार गर्दैछु। चितवन भरतपुर 9 कृष्ण थापा मगर, उहाँको चाहिँ यो बिजनेस थियो साउदीमा। म चाहिँ उहाँको होटलमा चाहिँ केही सालसम्म उहाँको होटलमा काम गरेको हुनाले त्यो नाताले गर्दा उहाँले म चितवन भरतपुरमा अस्पताल भेट भएको हुनाले उहाँले मलाई 25,000 रु सहयोग, म तपाईँले आइतबार आइपुग्नु भने आइतबार बिहानै म पुऱ्याइदिन्छु, आज तपाईँ टाढा हुन्छ भनेर भन्नुभएको छ। उहाँले चाहिँ 25 सहयोग गर्नुभएको छ। उहाँले चाहिँ धेरै धन्यवाद दिन चाहन्छु। श्यामसुन्दर घरती मेरो फाजु हुनुहुन्छ, गणेश घरती हुनुभयो, दुईजना मेरो फाजु हुनुहुन्छ।
अनि गणेश घरती
उहाँहरूले बिहान यहाँ चाहिँ दाङको लागि, दाङ घोराइको लागि चाहिँ उहाँहरूले चाहिँ दुईजना मिलेर लगाएर एक दुईजना साथीहरू लगाएर उहाँहरूले चाहिँ सहयोगको लागि धेरै दुःख पाउनुभयो।
घोराइ दाङ अरू साथीभाइहरूले।
धेरै त्यस कारणले उहाँहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु।
कोही जुट्नुभयो भने पक्कै पनि सहयोग गर्नुहुनेछ र सहयोग गर्ने माध्यम पनि उहाँहरूले भनिसक्नु भएको छ होइन। हुन्छ है त।